हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज चाहिँ हाम्रो हातमा रहेको छ मी ब्यान्ड 5, जुन चाहिँ एउटा स्मार्ट ब्यान्ड रहेको छ न मीको चाहिँ। यसको चाहिँ हामीले चाहिँ अनबक्सिङ गर्ने गइरहेका छौँ। यसको चाहिँ फिचरहरू के के छन् त्यसको बारेमा पनि हामीले चाहिँ हाइलाइट चाहिँ गर्नेछौँ। यो चाहिँ अलरेडी नेपाली बजारमा चाहिँ एभाइलेबल छ र तपाईँले सजिलो तरिकाले चाहिँ अनलाइन तथा अफलाइन स्टोरबाट चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूले चाहिँ मी ब्यान्ड 5लाई पर्चेस गर्नुहुन्छ यो भित्र तपाईँले के के पाउनुहुन्छ र यिनीहरूको चाहिँ हाइलाइट गरेको चाहिँ मेन फिचरहरू के के छन् त्यसको बारेमा चाहिँ यो भिडियोमा चाहिँ हेर्न गइरहेका छौँ।
र साथीहरू, यो भयो चाहिँ यसको चाहिँ बक्स हैन, मी स्मार्ट ब्यान्ड 5 को चाहिँ बक्स यस्तो खालको रहेको छ, जुन तपाईले चाहिँ यसको चाहिँ सबै कुरा देख्न सक्नुहुन्छ। यसको डिस्प्ले पनि यसपालि चाहिँ एकदमै राम्रो छ। 1.1 इन्चको चाहिँ एमोलेड डिस्प्ले चाहिँ रहेको छ हैन। सम्पूर्ण जुन फङ्सनहरू जुन छ नि, अब भन्नाले चाहिँ उनीहरूको इन्फर्मेसनहरू सबै कुरा चाहिँ हामीले चाहिँ अहिले चाहिँ एउटै स्क्रिनमा चाहिँ देख्न सक्छौँ compare to the previous version। यसको साथसाथ चाहिँ यसको स्पेसल यदि हामीले कुरा गर्ने हो भने चाहिँ मल्टी स्पोर्ट मोडहरू छ, जुन तपाईँले यहाँ देख्न सक्नुहुनेछ। म्याग्नेटिक चार्जर छ, चार्जिङ पनि उनीहरूले चाहिँ इम्प्रुभ गरेको छ। डिफ्रेन्ट तरिकाको एउटा चार्जिङ एडाप्टर दिएको छ भनेपछि 14 डेजको चाहिँ यसको ब्याट्री लाइफ रहेको छ। यो चाहिँ हैन हामीले चाहिँ विदाउट पावर सेभिङ गऱ्यो भने, यदि पावर सेभिङ मोडमा हामीले युज गऱ्यो भने चाहिँ 20 डेजसम्म चाहिँ चल्छ एज पर कम्पनी। साइडमा चाहिँ उनीहरूको चाहिँ इन्फर्मेसनहरू रहेको छ। यताको साइडमा यदि हामीले हेर्ने हो भने चाहिँ तपाईँ देख्नुभएको छ 1.1 इन्चको चाहिँ कलरफुल स्क्रिन उसले भनेको छ भने चाहिँ 50 मिटरसम्म चाहिँ पानीमा हैन जाँदाखेरि तपाईँले स्विमिङ गर्दाखेरि पनि केही प्रब्लम चाहिँ हुँदैन। यसको चाहिँ हार्ट रेटिङहरू र मोनिटरहरू पनि यसले गर्छन् लाइफ। सो यो लास्टमा जुन रहेको छ यो चाहिँ अब लेडिजहरूको लागि हो, यसको लागि पनि एकदमै राम्रो रहेको छ। अब हामी चाहिँ यसलाई चाहिँ हैन अनबक्सिङ गरौँ न, यो भित्र चाहिँ हामी चाहिँ के के पाउँछौँ। सो मलाई चाहिँ यसलाई खोल्न दिनु होला, म यसलाई चाहिँ खोल्न गइरहेको छु। सो डेफिनेटली सबभन्दा पहिला हामीले चाहिँ ब्यान्डै पाउँछौँ, मीको ब्यान्ड। अनि 1 2 3 डब्बालाई हामी चाहिँ साइडमा राखौँ र यस्तो खालको चाहिँ हामीले चाहिँ डब्बा देख्छौँ। त्यसपछि हामीले सबैभन्दा पहिला डेफिनेटली ब्यान्ड नै पाउनेछौँ। यसलाई हामीले चाहिँ खोलौँ होइन। अनि त्यसपछि यसको चाहिँ एप्लिकेसन चाहिँ हामीले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र डाउनलोड गरेर मात्र हामी चाहिँ कनेक्ट हुन्छ थ्रु the Bluetooth होइन। तर चाहिँ त्यसपछि चाहिँ यो चाहिँ एकदम राम्रो रहेको छ। यसको चाहिँ यदि हामीले बिल्ड क्वालिटीको कुरा गर्ने हो भने सायद तपाईँलाई थाहा नै होला, यसको चाहिँ एकदम बिल्ड क्वालिटीहरू पनि एकदमै राम्रो रहेको छ भने चाहिँ यसमा चाहिँ डिस्प्ले पनि हल्का चाहिँ ठुलो आएको छ र एमोलेड डिस्प्ले आएको छ। र मेन चाहिँ यिनीहरूले चाहिँ डिफ्रेन्ट लिएको हुन्छ, चार्जिङ एडाप्टर पनि एकदमै राम्रो लिएको छ। सो यो नै भयो होइन। यस्तो खालको चाहिँ हामीले चाहिँ ब्यान्ड देख्छौँ। यसो चाहिँ हामीले चाहिँ अब कनेक्ट गरेपछि मात्र चाहिँ प्रपर फङ्सनहरू हामीले हेर्न सक्छौँ। यसपछि हामीले चाहिँ यहाँ पाउँछौँ डाटा केबल, जुन चाहिँ चार्ज गर्नको लागि। अनि एक्चुअली त्यसमा चाहिँ यो टाइप सी नै हो चाहिँ म्याग्नेट चाहिँ उसले दिएको छ, जुन चाहिँ डिफ्रेन्ट तरिकाको चार्जिङ एडाप्टर छ। यसपालि चाहिँ यो चाहिँ एकदम राम्रो के होइन। प्रिभियस भर्जनमा चाहिँ हामी चाहिँ यसलाई नै निकालेर चार्ज गर्न पर्थ्यो भने चाहिँ अहिले तपाईँले एकदमै सजिलो तरिकाले चाहिँ चार्ज गर्न सक्नुहुन्छ, जुन चार्जिङ पोइन्ट चाहिँ यहाँ दिएको छ, तपाईँले देख्नुभएको छ यहाँ दिएको छ। र म्याग्नेट ट्याक्क टाँसिन्छ है एकदमै राम्रो तरिकाले चाहिँ। सो यो चाहिँ उनीहरूले चाहिँ अहिले चाहिँ अपग्रेड गरेको छन्, जुन चाहिँ एकदमै राम्रो कुरा हो। सो यहाँभित्र पाउनु चाहिँ हामीले यही हो। अनि त्यसपछि हामीले चाहिँ डकुमेन्टहरू देख्न सक्छौँ, जुन चाहिँ अब हाम्रो चाहिँ कहिले पनि काम लाग्दैन र कम्पनीलाई पनि नदिए पनि हुँदैन टर्म्स एन्ड कन्डिसन र युजर म्यानुअल गाइडहरू हुन्छ, टन्नै छ होइन, पढ्ने सजिलो तपाईँले पढ्न सक्नुहुनेछ। सो यही नै मेन यसमा हामीले चाहिँ देख्न सक्छौँ, जुन चाहिँ धेरै कुराहरू यसमा चाहिँ केही पनि छैन, यही नै हो। सो एज you know, यसमा चाहिँ चार्जिङको जुन ऊ दिँदैन, एडाप्टर दिँदैन। एडाप्टर जुन हामीसँग मोबाइलसँग हुन्छ त्यही एडाप्टर चाहिँ हामीले चाहिँ युज गर्नुपर्छ। र यो चाहिँ मलाई राम्रो लाग्यो कि अब 4K चाहिँ हामीले कुरा गऱ्यौँ भने चाहिँ यसलाई निकालेर चार्ज गर्नुपर्छ, यसमा चाहिँ उनीहरूले अपडेट गरेर यिनीहरूको जुन डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ। यसको साथसाथ यदि हामीले चाहिँ यसमा चाहिँ होइन मेन फङ्सनको कुरा गर्ने हो भने जुन तपाईँलाई मैले भनिसकेँ एकदमै राम्रो छ होइन। जुन चाहिँ जति पनि जुन छ नि, जुन हेल्थको लागि चाहिँ ट्र्याकिङ डिभाइसहरू जो जति पनि छ त्यो सम्पूर्ण चाहिँ हामीले चाहिँ फङ्सनहरू चाहिँ यहाँ देख्न सक्नेछौँ। र बेस्ट पार्ट चाहिँ म तपाईँलाई भने चार्जिङ एडाप्टर जुन चाहिँ एकदम राम्रो बनाएको छ र चाहिँ यिनीहरूको चाहिँ एमोलेड डिस्प्ले रहेको छ। पहिलाको भन्दा चाहिँ हल्का ठुलो पनि छ, 1.1 इन्चको रहेको छ भने चाहिँ 50 मिटरसम्म चाहिँ तपाईँहरूले चाहिँ होइन पानीमा खस्यो भने तपाईँले चाहिँ पौडी खेल्नु हो भने पनि यसमा चाहिँ पानी जाँदैन। र अर्को चाहिँ बेस्ट पार्ट भनेको चाहिँ यो चाहिँ ग्लोबल भेरिएन्स हो र त हामीले सजिलो तरिकाले चाहिँ 2 वर्षको चाहिँ वारेन्टी पाउँछौँ। त्यहाँ चाहिँ ग्रेट के 2 वर्षसम्मको तपाईँले चाहिँ वारेन्टी पनि पाउनुहुनेछ।
र साथीहरू यही नै रहेको छ नि मीको चाहिँ ब्यान्ड, स्मार्ट ब्यान्ड 5 को चाहिँ हामीले कुरा गर्ने हो भने स्पेसल चाहिँ यसमा चाहिँ जुन प्रो स्पोर्टको मोडहरू चाहिँ 11वटा मोडहरू रहेको छ र यो सम्पूर्ण कुरा चाहिँ ट्र्याक गर्छ न, ब्यान्ड हो, स्मार्ट ब्यान्ड हो। सो तपाईँलाई चाहिँ वाटरप्रुफ रहेको छ, एकदमै राम्रो रहेको छ। यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ नेपाली बजारमा चाहिँ तपाईँले चाहिँ 4479 रुपियाँमा चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। र यसको ब्याट्री लाइफ पनि एकदमै राम्रो रहेको छ। कम्पनीको भनाइअनुसार चाहिँ अब चाहिँ होइन 16 डेज चाहिँ चल्छ भनेको छ र तपाईँलाई चाहिँ पावर सेभिङ मोडमा युज गर्नु चाहिँ 20 to 25 डेजसम्म चाहिँ चल्छ भनेको छ। यसको बारेमा त अब हामीले हेरौँ ल होइन, let's see हेरौँ, यसको बारेमा चाहिँ हेरौँ। यदि तपाईँहरूलाई चाहिँ यसको बारेमा कुनै पनि डिटेलहरू चाहनुहुन्छ, इन डिटेल रिभ्यू चाहनुहुन्छ भने चाहिँ यो भिडियोको तल चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। डेफिनेटली हामीले चाहिँ आउने दिनहरूमा चाहिँ यसको चाहिँ होइन इन डिटेल भिडियो पनि बनाउने छौँ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला र यहाँसम्म भिडियो हेरेर मलाई साथ दिनुभएको चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। यो भिडियोलाई लाइक गर्नु होला, यो भिडियो तपाईँले साथीभाइहरूसँग चाहिँ अवश्य सेयर गर्नु होला। अर्को भिडियोमा हाम्रो भेट हुनेछ, तबसम्मको लागि bye, take care, great and fun time.